एकाबिहानै सरकारी नम्बर प्लेटको गाडी आइपुग्छ र सरकारी नम्बर प्लेटको गाडी बिहान 6 देखि 6:15 बजेको बिचमा आइपुग्छ र आइपुगेपछि त्यो गाडीले चाहिँ, त्यो गाडीको चालकहरूले चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन बाटो छेकेको छ त्यसलाई चाहिँ हटाएर त्यो भर्खरै गरेको ढलानमाथिबाट चाहिँ गाडी चढाएर चाहिँ लिएर जानुहुन्छ र त्यो जुन ढलान जसरी चाहिँ पहिला छोपिएको थियो त्यसरी नै चाहिँ त्यो छोपेर जानुहुन्छ। मलाई यहाँनिर एउटा ताजुब लाग्यो, अचम्म लाग्यो। एक त सरकारी संयन्त्र, सरकारी नम्बर प्लेटको गाडी, बुद्धिमानी मान्छे भनौँ अथवा बुद्धि नभएको मान्छे भनौँ, त्यो जुन ढलान गरिएको छ, त्यो ढलान जुन जहाँ गरेको छ, त्यो पुलको जुन ढलान भएको छ, त्यो ढलान भएको ठाउँ चाहिँ हामीले हेर्दाखेरि पनि प्रष्ट रूपमा चाहिँ राम्ररी सेट भइसकेको छैन। र यो भिडियो फुटेजको बारेमा जानकारी चाहिँ एकजना साथीले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, दाइ यहाँ यसरी घटना भएको छ, तपाईँले प्रत्येकचोटि चाहिँ यसरी चाहिँ अन्यायको लागि आवाज उठाइरहनु भएको हुन्छ, तपाईँले बुलन्द आवाज उठाइरहनु भएको हुन्छ र के भयो यहाँनिर, किन यस्तो गर्यो सरकारी नम्बर प्लेटको गाडीले, जहाँ चाहिँ बाटो बन्द थियो, बाटो बन्द देख्दा देख्दै पनि जबरजस्ती किन चढाएर गयो त्यो बाटोमा भन्दा प्रत्यक्षदर्शीले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो। प्रत्यक्षदर्शीको म्यासेज अनुसार नै मैले त्यहाँ गएर चाहिँ फिल्डमा गएर चेक गर्दाखेरि चाहिँ स्क्र्याचेस भेटेको थिएँ। अब म तपाईँहरूमाझ चाहिँ त्यो चाहिँ भिडियो फुटेज चाहिँ तपाईँहरूमाझ राख्दैछु। बडो ताजुब लाग्छ, अचम्म लाग्छ, पढेलेखाका मान्छेहरूको बुद्धि देख्दाखेरि झनै अचम्म लाग्छ। सन्दर्भ हो आज बिहानको एउटा घटनाको। घटना कहाँ भन्दाखेरि हेटौँडा 5 शान्तिनगर जाने जुन पुल बनिरहेको छ, त्यो पुल चाहिँ भर्खरै ढलान गरेर चाहिँ छोपेर राखेको अवस्था छ र त्यहाँ चाहिँ बाटो बन्द छ र त्यहाँ चाहिँ पोलहरू राखेर चाहिँ बाटो बन्द चाहिँ साइन दिएको छ। त्यो बोर्ड चाहिँ हटाइसकेको छ, जुन बाटो बन्द छ भन्ने जुन साइन थियो त्यो बोर्ड हटाइएको छ त्यहाँबाट भनेदेखि, तर त्यहाँ चाहिँ छोपछाप गरेर चाहिँ राखिएको थियो। त्यो बाटोमा चाहिँ जस्ट बाइकहरू, हल्का सवारी साधनहरू चल्नको लागि चाहिँ बाटो खुलाइएको थियो। त्यो बाटोमा एकाबिहानै सरकारी नम्बर प्लेटको गाडी आइपुग्छ र सरकारी नम्बर प्लेटको गाडी बिहान 6 देखि 6:15 बजेको बिचमा आइपुग्छ र आइपुगेपछि त्यो गाडीले चाहिँ, त्यो गाडीको चालकहरूले चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन बाटो छेकेको छ त्यसलाई चाहिँ हटाएर त्यो भर्खरै गरेको ढलानमाथिबाट चाहिँ गाडी चढाएर चाहिँ लिएर जानुहुन्छ र त्यो जुन ढलान जसरी चाहिँ पहिला छोपिएको थियो त्यसरी नै चाहिँ त्यो छोपेर जानुहुन्छ। मलाई यहाँनिर एउटा ताजुब लाग्यो, अचम्म लाग्यो। एक त सरकारी संयन्त्र, सरकारी नम्बर प्लेटको गाडी, बुद्धिमानी मान्छे भनौँ अथवा बुद्धि नभएको मान्छे भनौँ, त्यो जुन ढलान गरिएको छ, त्यो ढलान जुन जहाँ गरेको छ, त्यो पुलको जुन ढलान भएको छ, त्यो ढलान भएको ठाउँ चाहिँ हामीले हेर्दाखेरि पनि प्रष्ट रूपमा चाहिँ राम्ररी सेट भइसकेको छैन। जहाँको म फुटेजहरू पनि तपाईँहरूलाई देखाउँदैछु, त्यहाँको चाहिँ त्यो ढलान सेट भइसकेको छैन। त्यो सेट नभएको ढलानमा चाहिँ त्यसरी चाहिँ गाडी चलाएर लानु कतिको चाहिँ बुद्धिमानी हो। र अर्को कुरा, त्यसरी गाडी चलाएर चाहिँ तपाईँले लिएर जानुभयो, त्यो सरकारी संयन्त्रको गाडी जहाँबाट चलाउनु भयो त्यो बाटो जुन पुल छ नि त्यो पनि सरकारी संयन्त्र नै हो है। बाटोघाटो पुल पले पुलेसो भनेको सबै सरकारी संयन्त्र नै पर्छ र त्यहाँ चाहिँ भर्खरै चाहिँ निर्माण भइरहेको थियो, निर्माण सम्पन्न पनि भइसकेको छैन। त्यसरी निर्माण सम्पन्न नभइसकेको पुलमाथि चाहिँ जबरजस्ती चाहिँ गाडी चढाएर लिएर जाँदाखेरि त्यहाँ स्क्र्याचेस आएको छ, हल्का स्क्र्याचेस छ, त्यस्तो धेरै स्क्र्याचेस त छैन, तैपनि त्यसरी चाहिँ त्यो गाडी चाहिँ चढाएर लिएर जानु चाहिँ कतिको चाहिँ बुद्धिमानी होला। मलाई अचम्म लाग्यो, मलाई प्रश्न गर्न मन लाग्यो। हामी अनपढ गवार मान्छे भएको भए त एउटा त्यहाँनिर क्वेसन मार्क हुन्थ्यो कि तपाईँले जान्नु भएन लिएर जानुभयो, तर हामी पढ लेखेका मान्छे, त्यही माथि पनि सरकारी संयन्त्रको गाडी, सेतो नम्बरको स्कोरपियो छ, पक्कै पट्टै क्लियरली देखिरहेको छ। र त्यहाँ चाहिँ एउटा चाहिँ के भयो, तपाईँको चाहिँ ठुलो चाहिँ भाग्य के रहेछ भने सरकारी गाडीको नम्बर प्लेटको गाडीको के भनेदेखि त्यहाँको चाहिँ सीसीटिभी फुटेज हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सीसीटिभी फुटेजमा चाहिँ रेकर्ड चाहिँ बसेको छैन है, रेकर्ड बसेको छैन, त्यसको लाइभ चाहिँ देख्न मिल्दो रहेछ र चाहिँ त्यसको रेकर्डिङ चाहिँ बसेन। रेकर्डिङ नबसेको भएर मैले त्यो भिडियो फुटेज तपाईँहरूलाई देखाउन पाइनँ। कुन नम्बरको चाहिँ सरकारी नम्बर प्लेटको स्कोरपियो गाडी चाहिँ सेतो रङको गाडी चाहिँ प्रष्ट रूपमा चाहिँ देखिएको छ, तर कति नम्बरको नम्बर प्लेट भने क्लिनली देखिएको छैन। त्यो भएर चाहिँ मलाई चाहिँ यहाँनिर तपाईँहरूसँग चाहिँ यो सेयर गर्न, यहाँ बाँड्न चाहिँ मैले सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। म कोसिसरत छु, प्रयासरत छु कि त्यो अन्य कुनै एङ्गलबाट त्यो गाडीको चाहिँ अरू कुनै चाहिँ ठाउँबाट चाहिँ त्यो कुनै एङ्गलबाट चाहिँ त्यो स्कोरपियो गाडीको चाहिँ जुन चाहिँ सरकारी संयन्त्रको गाडी छ त्यसको चाहिँ नम्बर प्लेट चाहिँ देखिन्छ कि त्यो चाहिँ म खोज्ने प्रयासमा छु, खोज तलास गर्ने नै छु र लिएर आउने नै छु। तर तपाईँहरू सबैजना भनिदिनुहोस् कि कतिको बुद्धिमानी हो यो, जुन भर्खरै बन्दै गरेको ढलान छ, जुन भर्खरै बनिरहेको पुल छ, त्यो माथि चाहिँ गाडी यसरी चढाएर चाहिँ लिएर गएर चाहिँ फेरि त्यो क्रस बारलाई चाहिँ जस्ताको तस्तै राखिदिनु कतिमा चाहिँ उचित हो, जायज हो? त्यहाँ त सरकारी पैसा खनिएको छ नि होइन र, सरकारी पैसा लगानी भएको छ नि त्यहाँनिर होइन र, त्यो भत्क्यो भनेदेखि फेरि कसले बनाउने हो कि होइन भन्नुहोस् त? यो तपाईँहरूलाई कमेन्ट गर्ने जिम्मा दिएँ, तल कमेन्ट गर्नुहोला बिलो the comment box र भन्नुहोला लापरवाही किन, यतिको लापरवाही चाहिँ सरकारी संयन्त्रले नै किन गर्छ? सरकारी नम्बर प्लेटको गाडी नै झन् त्यसरी चाहिँ त्यो बाटोमा चाहिँ किन त्यसरी चाहिँ चढाएर हिँड्यो? त्यसको चाहिँ उद्देश्य चाहिँ के थियो? कुनै हतार भएर त्यसरी हिँडेको थियो कि नत्र टर्निङ लिने ठाउँ अर्को पनि थियो, टर्न गरेर अरू ठाउँबाट जान पनि सक्थ्यो गाडी होइन। त्यसरी चाहिँ त्यो बाटो बन्द देख्दा देख्दै त्यही बाटोबाट चढाएर जानु चाहिँ सम्भावना छैन भन्दाखेरि जुन देखिरहेको थियो भनेदेखि त्यो जबरजस्ती गरेर त्यो बाटोमा चाहिँ किन चाहिँ त्यो पुलबाट चाहिँ चढाएर गयो? त्यसको बारम्बार चाहिँ रिपोर्टिङ हुनेछ र म अरू एङ्गलबाट पनि त्यसको चाहिँ भिडियो फुटेजहरू निकाल्ने प्रयासरत रहने नै छु र भिडियो फुटेज आउने बित्तिकै तपाईँहरूसँग क्लियरली चाहिँ म प्रसारण गर्ने नै छु।